बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरमा सहभागीहरूको स्वास्थ्यमा सुधार देखिन थालेको फाउन्डेसनले जनाएको छ। काठमाडौँ बबरमहलमा रहेको फाउन्डेसनको कार्यालयबाट हरेक हप्ताको 2 दिन मंगलबार र शुक्रबार सञ्चालन हुँदै आइरहेको उचित परामर्श सहितको निःशुल्क स्वास्थ्य शिविरमा सहभागीहरूको स्वास्थ्यमा सुधार देखिन थालेको फाउन्डेसनले जनाएको छ। शिविर 42औं हप्तामा आइपुग्दासम्म 1200 घर परिवारका करिब 4000 बिरामीहरू आबद्ध भएका छन्। सोहीमध्ये मधुमेह र उच्च रक्तचापका बिरामीहरूले प्रयोग गर्दै आइरहेको औषधिको मात्रामा कमी ल्याई रोग नियन्त्रणमा सहयोग पुगेको पाइएको छ। पारिवारिक वातावरणमा उपचार सँगसँगै जीवनशैली सम्बन्धी व्यवहारिक सल्लाह दिएर फाउन्डेसनले बहुआयामिक उपचार व्यवस्था अघि बढाएको कारण पनि फाउन्डेसनमा बिरामीहरूको संख्या बढ्दै गएको फाउन्डेसनले जनाएको छ।
अब हाम्रो बिरामीहरू, नयाँ बिरामीहरू बढ्ने क्रम पनि बढ्दैछ। सुरुमा हामीले जब यो शुक्रबारबाट धेरै बिरामी भयो भनेर मङ्गलबार सुरु गर्दाखेरि हाम्रो धेरै बिरामीहरू थिएन, 15-20 जना मात्र आउनुहुन्थ्यो भने अहिले हरेक हप्ता करिब 10 देखि 15 को हिसाबले चाहिँ बढ्दैछ। अहिले हाम्रो यो हप्ताको दुईचोटि गरेपछि जुन बिरामीको मात्रा मात्र होइन कि बिरामी भएर आएर उहाँहरूको उपचारदेखि खुसी लागेर चाहिँ उहाँहरू चाहिँ हामीले पनि स्वयंसेवा गर्नु पाऊँ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हामीले सक्नेले चाहिँ यहाँ आएर गर्छौँ भन्ने उहाँहरूले गरिराख्नु भएको छ भने कति बिरामीहरूले चाहिँ परेको खण्डमा चाहिँ हामीले अलिकति आर्थिक अवस्था, आर्थिक पनि सहयोग गर्छौँ भन्ने चाहिँ उहाँहरूले आफ्नो प्रतिबद्धता चाहिँ जनाउनु भएको छ।
यस्तै शिविरमा उपचार पश्चात निको भएका बिरामीहरूले फाउन्डेसनप्रति कृतज्ञता व्यक्त गर्दै फाउन्डेसनमै आबद्ध भएर सेवा दिन चाहेको समेत पाइएको छ। यति मात्रै नभएर बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसन र स्थानीय समुदायबीच यो शिविर दीर्घकालीन स्वास्थ्य सुधार र सामाजिक सद्भावको आधार बनेको छ।
नर्सिङ जान्नु भएको छ भने माथि बसेर प्रेसरहरू हेर्नुहुन्छ, कसैले बिरामीहरूलाई काउन्सिलिङ गर्नुहुन्छ भने हामी चाहिँ गृहिणीहरू चाहिँ यहाँ तल आएर चाहिँ किचन यसरी सम्हालौँ, किचनको लागि चाहिँ हामी काम गरौँ।
फाउन्डेसनको यस प्रकारको सेवाले व्यक्तिगत उपचारमा मात्र नभई समुदायमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन र आधारभूत स्वास्थ्य पहुँचलाई सुदृढ पार्ने उद्देश्य पूरा गर्न सकिने विश्वास गरिएको छ।